ठ्याक्कै यो नाइ नभन्नु ल चलचित्र जब तपाईँले गर्नुभयो नि, फर्स्ट टाइम अडिसन दिन्छु भन्दाखेरि फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो?
नाइ किन?
स्पेसली बाबाको रियाक्सन कस्तो थियो? बाबासँग क्लोज हुनुहुन्छ भनेर सुने मैले।
हजुर, मेरो चाहिँ यस्तो थियो, फ्यामिली एकदमै लिबरल फ्यामिली, एकदमै मतलब हाम्रोमा कहिले त्यो भेदभाव हुने अरू हुन्छ नि, मेरो दादा हुनुहुन्छ, मभन्दा 10 वर्ष ठुलो हुनुहुन्छ, तर कहिले पनि ऊ छोरा हो तिमी छोरी हो उसले गर्न त्यस्तो कहिले पनि त्यो परिवेशमा हुर्किनँ म चाहिँ। तर त्यति लिबरल हुँदा हुँदै पनि फिल्म लाइन भनेपछि मैले जहिले डेब्यु गर्दा 2015 हो, एउटा फियर हुँदो रहेछ कि पेरेन्ट्सको मनमा चाहिँ, अँ यो त हुँदैन, मैले तिमीलाई मिस नेपाल जाऊ भनेर पो मैले तिमीलाई पेजेन्ट्सहरू पठाएको त, फिल्मको लागि त I'm not okay भनेर भन्नुभएको थियो।
मिसकन्सेप्सन थियो त्यो बेलामा। हजुर
तर मैले एउटै कुरा भने उहाँलाई, म पढाइ पनि कम्प्लिट गर्छु र अर्को चिज भनेको जुन दिन मेरो बारेमा नराम्रो सुन्नु पर्यो त्यो दिन म ल्याउँदै ल्याउँदिनँ, यदि त्यो दिन आयो भने ल म छोडेर बस्छु घरमा भने।
हजुर,
अनि उहाँले ओके I trust you भन्नुभयो।
सही सही डेब्यु भयो जस्तो लाग्छ त्यो बेलामा है।
एकदम सही डेब्यु।
मिस एसएलसी चाहिँ सुनेको, मिस नेपाल पनि जानुभएको थियो तपाईँ? मिस एसएलसी चाहिँ हजुर, प्लस टू नेपाल दुइटा जित्नु भयो।
एसएलसी प्रिन्सेस अनि मिस प्लस टू नेपाल दुईटा,
कुन चाहिँ जित्नुभयो?
मिस प्लस टू जितेँ।
जित्नुभयो। फिल्म बाहेकको दुनियाँमा आँचलजी ठ्याक्कै कस्तो हुनुहुन्छ? मैले एउटा किस्सा पनि सुने तपाईँ एकचोटि, यो I think important चिज पनि हो होइन, यो चावेल गणेशस्थानमा भएको चिज भनेर मलाई ठ्याक्क सुन्नमा आएको थियो।
अब के
एकजना ब्याड टच गर्ने मान्छेलाई हात समातेर गाली गर्नुभएको थियो भनेर, झापड पनि लगाउनु भएको थियो, झापड पनि लगाउनु भएको थियो कि हात मात्र समातेर गाली गर्नुभएको थियो?
कसरी सुन्नुभयो यो कुरा? कसरी सुन्नुभयो? होइन, पिट्दै कि मैले
अरू तर्सेको थियो, तपाईँले चाहिँ।
होइन, मेरो एकदम धेरै इन्सिडेन्ट छ यस्तो यस्तो हुन्छ नि।
हजुर।
जब म पब्लिक भेहिकलमा ट्राभल गर्थेँ एसएलसी प्रिन्सेसको लागि, मेरो साथीलाई चाहिँ अब त्यस्तो केही फिलिङ्सहरू हुन्छ नि, केटी मान्छेलाई अझ इन्स्टिङ्क्ट अलिक खतरा हुन्छ यो कुरा, यो मामलामा चाहिँ होइन। अनि उसलाई फिल भयो भनेर भने, उसलाई लागेछ, उसले मलाई सेयर गरेन। अनि म अर्को सिटमा थिएँ, अनि मैले उसको मुख यसरी हेरेँ, अनि त्यो मान्छे म भाटा आयो क्या, अनि उसले यसरी हात सिटमा हात मात्र राखेको थियो, मैले हात निकाल्नुहोस् भनेर भने क्या। अनि उसले मलाई कानमा यसरी पछाडिबाट यसले हो अघि भन्यो। त्यसपछि त मैले उसलाई सबैको अगाडि गाली गरेर त्यहीँ ओह्राल्ने बनाइदिएँ क्या। सो म मेबी मोर म अलिकति आउटस्पोकन भएको भएर अलि म नडराउने क्या, अलि हक्की छु क्या म चाहिँ। गल्ती गऱ्यो भने सरी पनि भनिहाल्ने, तर गल्ती छैन भने फेरि ओपनली भन्नु सक्ने व्यक्ति हो। सो त्यो नेचरले गर्दा हामी एक दिन चाबेलमा फ्रेन्ड्स अफ हामी साथीहरू थियो, अनि अरूलाई त्यो भयो, अनि मैले चाहिँ गएर कलर समातेर,
यो
तर यो मैले काहीँ भनेको थिएन, यो कसैलाई थाहा पनि थिएन।
I think सुन्नुपर्ने चिज हो यो सबैले होइन, आफ्नो लागि स्ट्यान्ड लिएको भन्ने खालको होइन। ठिक छ, फेरि फिल्ममै जाउँ। फिल्मको दोस्तीहरू ठिक छन्? फिल्ममा बनाउनु भएको दोस्तीहरू तपाईँको सुरुवातदेखि अहिलेसम्म
अब मलाई कस्तो धर्म सङ्कट भयो क्या, छैन भनौँ भने मसँग साथी छैन भनौँ भने छ है, साथीहरू छन्, तर म मोर साथी बनाम भन्ने पर्सपेक्टिभले कहिले पनि बनाउँदिनँ फिल्म क्षेत्रभित्रको मान्छेहरूलाई चाहिँ।
छ?
म एकदम प्रोफेसनल रिलेसनमा विश्वास राख्छु, किनकि यो धर्म गर्ने ठाउँ हो, अनि धेरै क्लोज भयो भने त्यो चिज अलिकति गडबड हुन्छ कि जस्तो लाग्छ क्या, अलिकति ब्यालेन्स्ड हुँदैन कि जस्तो लाग्छ।
पर्सनल र प्रोफेसनलमा अलिकति
अनि मलाई फेरि पर्सनल लेभलमा म एकदमै अलि लोनर खालको व्यक्ति पनि हो क्या, म त्यति इन्ट्रेस्टिङ व्यक्ति नै होइन क्या, मलाई केही म बोरिङ हो क्या खासमा व्यक्ति चाहिँ। म आफ्नै जोनमा, आफ्नै घर परिवारमा, आफ्नै आफ्नै सर्कलमा रमाउन मन लाग्ने व्यक्ति हो। त्यो भएको कारणले म अलिक ब्यालेन्स रिलेसन चाहिँ अलिक प्रोफेसनली ढल्किन्छु बेसी, पर्सनल त्यति म कोहीसँग नि छैन। सो त्यही भएर ब्यालेन्स छ जस्तो लाग्छ।
आफ्नो वरपर कस्ता मान्छेहरू छन्ने पनि म्याटर गर्छ नि होइन? मतलब करियरमै अथवा एज अ पर्सन पनि तपाईँको स्यानिटीदेखि लिएर पिस अफ माइन्डदेखि लिएर हरेक चिजमा करियर कता जान्छदेखि लिएर सल्लाह दिने, यस्तो गलत सल्लाह दिने मान्छेहरू त परेको छैन।
डेफिनेटली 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 अहिलेसम्म त टचवुड परेको छैन।
विवाह अघि र पछि खासै फरक पाउनु भएको छ करियरमा?
मेरो लागि त राम्रै भयो करियरको हिसाबले विवाहपछि।
हजुर,
फेरि त्यो भन्नुको मतलब विवाह अगाडि पनि मलाई मेरो लागि त एकदमै राम्रो थियो समय। अझ मलाई त कतिजनाले यो टाइम विवाह गर्ने टाइमै होइन, यो त अलिक यो तिम्रो क्रुसियल टाइम हो भन्नुभएको थियो।
स्पेसली फिमेल एक्टर्सहरूलाई त्यस्तो सुझाव धेरै आउँछ।
हजुर, तर मलाई चाहिँ फेरि म एकदम आकाङ्क्षावादी पनि थिइनँ कि तपाईँको जस्तो बिहे अगाडिसम्म चाहिँ मलाई फिल्म चाहिँ मेरो प्यासन हो, मलाई मन लाग्छ I do it.
तर यसमा खत्रै हुनुपर्छ, अरू दामी नै हुनुपर्छ भनिन्छ नि, बेस्टै दिनुपर्छ भन्ने मान्यताको व्यक्ति चाहिँ थिइनँ म। कलाकार पनि त्यो हिसाबको थिइनँ। एकदमै ग्रान्टेड पनि लिने हो कि इजिली पनि गरिदिने हो कि जस्तो खालको। तर विवाहपछि चाहिँ मेरो लेभल अफ अन्डरस्ट्यान्डिङ अनि मैले गर्नु यदि if I'm here मैले बेस्टै गर्नुपर्छ भन्ने सोच चाहिँ मलाई विवाहपछि डेभलप भएको सोच हो। सो त्यो भएर मेरो लागि त राम्रो हजुर।
मच्योर बनायो अलिकति। कस्तो काम गर्ने नगर्ने केही फरक पार्दो रहेछ सोचमा, डिसिजन मेकिङमा केही फरक पार्दो रहेछ विवाह अघि र पछि?
अब मैले दुखी आत्मा गरेँ विवाहपछि, होइन? सो मेरो लागि चाहिँ यो पर्दामा देखिने चिज, पर्दासम्मै सीमित भएको चिजलाई चाहिँ I don't think सोच्नुपर्छ जस्तो चाहिँ लाग्दैन। अब परिवारले के सोध्छ, त्यो फलानु के हुन्छ भन्ने चिजमा चाहिँ म एकदम कहाँ क्लियर छु भने म व्यक्तिगत हिसाबले के गर्छु त्यसमा औँला उठाउन पाई, त्यसमा त्यो राम्रो नराम्रो भनेर छुट्याउन पाई, सेग्रिगेट गर्नु पाई। तर म पर्दाभित्र गर्ने चिजलाई चाहिँ त्यो नितान्त त्यो मेरो क्यारेक्टर हो, त्यो आँचल होइन।
प्रोफेसनली चिजमा चाहिँ हजुर।
सो म त्यसमा क्वेसन उठाउनु।
नाइस, भेरी कस्तो ब्युटिफुल चिज। इनपुट आउँछ उदिपजीबाट के काम गर्ने के काम नगर्ने, कस्तो डिसिजन लिइरहेको छु कस्तो नलिरहेको छु भन्ने खालको?
एकदमै फनी छ। He won't like it मैले भनेको, तर उहाँले चाहिँ एक्ट गर्नुपर्छ घरमा। उहाँ जेरी पनि हुनुभयो, श्रेयाको जेरी, उहाँ दुखी आत्माको छेवाङ पनि हुनुभयो। So he does everything for me. हामी डायलग कसरी भन्ने त नेचुरल के देख्छ भनेर म भोलि सेटमा जानु छ भने अघिल्लो दिन पनि उहाँलाई म त्यो डायलग भन्न लगाइरहेको हुन्छु क्या। सो त्यो we do it.